सो कुनै पनि प्लेसको 24 आवरमा 24 सिङ्गल डेमा चाहिँ कुन ठाउँमा कति हुन्छ म्याक्सिमम वा मिनिमम टेम्परेचर, जेनरली यो मेट्रोलोजिस्टले चाहिँ युज गर्छ, मौसम विभागले। अनि हामीले कहिले न्युजमा हेर्छौँ 24 आवरमा म्याक्सिमम टेम्परेचर, अधिकतम टेम्परेचर यति छ होइन, वा मिनिमम टेम्परेचर, न्यूनतम टेम्परेचर यति छ। त्यो कहिले थाहा पाउँछ? By this maximum and the minimum thermometer which is invented by the James Six physician वा साइन्टिस्टले डिस्कभर गरेको र यो यु सेपमा हुन्छ। त्यसमा दुईवटा थर्मोमेट्रिक सब्सटेन्स युज भएको छ। अनि फेरि रिडिङ लिनु पर्यो, एकचोटि लियो, अब अर्को ठाउँमा गएर रिडिङ हुन्छ। अनि हामी के गर्छौँ, यो दुवै किले म्याग्नेटको हेल्प लिएर गर्छौँ, जिरो बनाउँछु, जिरोमा राख्छु भनेको। To initiate the another reading of the certain place, then we put the both the key or index K and K dash to the 0 degree Celsius by the help of the magnet। किनभने यो स्टिलबाट बनेको छ, त्यो चुम्बकले हेल्पले हामी के गर्छौँ, यसलाई जिरोमा बनाउँछौँ। And again we take the reading of the certain place भन्न खोजेको। So this is about the maximum and minimum thermometer। अब अर्को आउँछ, हामी क्लिनिकल पनि पढ्यो, ल्याबोरेटरी पनि पढ्यो र म्याक्सिमम मिनिमम पनि पढ्यो र अर्को हुनसक्छ यो digital. Digital thermometer is nothing, is a simple type of thermometer which give the त्यो क्लिनिकलको जेनरली हामीले नयाँ भर्सनको रूपमा जहाँ युज गरेको छौँ, त्यसलाई हामी डिजिटल थर्मोमिटर। यो थर्मोमिटरमा नम्बर चाहिँ एनालग फर्ममा छ है। एनालग भनेको डिजिटल हेर्न अलिकति गाह्रो हुन्छ, एक्ज्याक्ट रिडिङ हामीले लिन सक्दैनौँ। डिजिटलको फर्ममा घडीमा पनि डिजिटल हुन्छ, डिजिटको फर्ममा 1 2 3 गरेर दिन्छ। आजकल सबै इन्स्ट्रुमेन्टहरू डिजिटल भर्सनमा आइरहेको छ। सो यो पनि एनालग फर्ममा छ, यो स्केल जस्तै एनालग फर्ममा छ। यसलाई डिजिटल फर्ममा जुन रिडिङ दिन्छ त्यसमा पनि मर्करी वा अल्कोहल हुनसक्छ। ल्याबोरेटरीले पनि हामी डिजिटल थर्मोमीटर बनाउन सक्छौँ, क्लिनिकललाई पनि बनाउन सक्छौँ। Even though maximum and minimum पनि के हुन्छ, डिजिटल थर्मोमिटरमा बनाउन सकिन्छ, नयाँ टेक्नोलोजी हुन्छ। So digital thermometer is nothing which give the reading of the anything in the digit form, that is known as the digital thermometer. So यहाँनिर डिजिटल दिएको छ र थर्मल गन अहिले चाहिँ यो कोरोना कोभिड-19ले गर्दाखेरि हामी जेनरली युज गर्न थाल्छ थर्मल गन हो। That is also type of the digital नै हो। त्यसमा चाहिँ के हुन्छ, अरू थर्मोमिटरमा हामी अल्कोहल र मर्करी थर्मोमेट्रिक सब्सटेन्स युज गर्छौँ भने यसमा युज हुँदैन है। There no any use of the mercury and alcohol thermometer substance। यो रेडिएसनको रूपमा यसले काम गर्छ। हामी हेरेछौँ अरू थर्मोमिटरमा चाहिँ स्पेसिमेन अब्जेक्ट वा केमिकललाई टच गर्नुपर्छ, त्यसको कन्ट्याक्टको आधारमा राख्नुपर्छ भने यो रेडिएसनको रूपमा है, on the principle of radiation नजिक लगेर पनि हामीले के छ डिटेक्ट गर्छ सेन्सेसनको रूपमा। सेन्सेसन हुन्छ त्यहाँनिर, उसले चाहिँ क्याच गर्न सक्छ र त्यो बडी वा सराउन्डिङ सब्सटेन्सको टेम्परेचर मेजरमेन्ट गर्छ। त्यसलाई हामी थर्मल गन, गनको सेपमा हुन्छ, त्यसलाई गन थर्मल मिन्स हिट हो, हिटलाई मेजरमेन्ट गर्छ। त्यो सेन्समा यहाँनिर थर्मल गन दिएको। यो पनि अर्को नयाँ भर्सन आएको यो पनि डिजिटल टाइपको नै रिडिङ दिन्छ, डाइरेक्टली डिजिटलमा दिन्छ, एनालगमा दिँदैन। So this is all about the our thermometer. Now we are going to start the new topics about the specific heat capacity. ल आज अर्को फेरि नयाँ topics, that is the specific heat capacity। अनि यो टपिक एकदम इम्पोर्टेन्ट छ, यसबाट धेरै रिजनेबल क्वेसन पनि आउने गर्छ र न्युमेरिकलको लागि पनि इम्पोर्टेन्ट छ र सँगसँगै यो टपिक्सको, यो च्याप्टरको सबभन्दा इम्पोर्टेन्ट टपिक्स भन्नाले हामी स्पेसिफिक हिट क्यापासिटी नै लिएको छु। र यसपालि जुन हाम्रो रिड्युस सिलेबस छ त्यसमा चाहिँ यो हिटबाट यो नै सोध्ने गर्छ, यसको न्युमेरिकल आउँछ। अनि यो रिड्युस सिलेबस त यो सालको लागि मात्रै हो, कोभिड-19ले गर्दाखेरि हामी नेक्स्ट इयर त पुरै पढ्नुपर्छ। त्यसैले मेरो भिडियो चाहिँ कम्प्लिट छ, त्यो सिलेबस गिभन बुकको त्यो हाम्रो टेक्स्ट बुक छ, त्यसको पुरै सोल्युसन म दिइरहेको छु। र जुन त्यो सिलेबस सरको त्यहाँ सरले भन्नुहोला कुन कुन यसपालि जुन कोभिड-19ले गर्दा हामी पढ्नुपर्छ त्यो आफै छानेर यहाँ पढ्ने है। So let us define the our topics. Specific heat capacity नामै छ त हिट क्यापेसिटी, हिट लिने क्षमता। तर यहाँ नाम के दियो? Specific. That means all the substance have not the equal amount to gain the heat or to lose the heat. सबै सब्सटेन्सको एकै किसिमको क्षमता हुन्छ। जस्तै all the student have not the equal capacity to get the knowledge. जस्तै यो भिडियो जुन म यहाँ युट्युब च्यानलमा जुन पढाइरहेको छु, सबै विद्यार्थीले हेरिरहेको होला। त्यो सबै विद्यार्थीले जुन नलेज गेन गर्छ, एकै पर्सेन्ट, एउटै पर्सेन्टमा वा एकै किसिमको नलेज चाहिँ गेन गर्दैन। सबैले नलेज गेन गर्ने पर्सेन्टेज वा एबिलिटी वा क्यापेसिटी, सबै मान्छेले खाना खाने क्यापेसिटी फरक फरक हुन्छ, नलेज गेन गर्ने क्यापेसिटी फरक फरक हुन्छ। त्यसै गरी सिमिलरली सबै सब्सट्यान्सले हिट गेन गर्ने एबिलिटी क्यापेसिटी के हुन्छ? फरक फरक हुन्छ। त्यसैको नाम दिएको छ स्पेसिफिक, नेपालीमा विशिष्ट ताप धारण क्षमता भनिन्छ। भनेको सबैको फरक फरक हुन्छ। एउटा छ हिट क्यापेसिटी, एउटा छ स्पेसिफिक हिट क्यापेसिटी भन्नु। हिट क्यापेसिटी भनेको कुनै पनि सब्सट्यान्सलाई 1 डिग्री सेल्सियस रेज गर्न वा फल गर्न what is the amount of heat is needed, that is known as the heat capacity. कुनै पनि सब्सट्यान्सलाई उसको टेम्परेचर 1 डिग्री सेल्सियस इन्क्रिज गर्न वा डिक्रिज गर्न कति हिट हामी सप्लाई गर्यौँ भने त्यसलाई हामी हिट क्यापेसिटी भन्छौँ। And this word is generally use by the engineer. इन्जिनियरहरू प्रायः यो जुन मेकानिकल इन्जिनियर छ तिनीहरूले युज गर्छ। कुनै पनि इन्जिनको, कुनै पनि डिभाइसको कति हुन्छ हिट क्यापेसिटी, त्यसरी हामी मेजरमेन्ट गर्छौँ। यसलाई पनि हामी यसले नै डिनोट गर्छौँ। फर्मुला चाहिँ क्यू बराबर एमएस भयो। सो यसको युनिट चाहिँ जुल बाई केजी भयो। तर स्पेसिफिक हिट क्यापेसिटीलाई पनि सिम्बल हामी यस वा सी युज गर्छौँ। तर फरक के छ भने हिट क्यापेसिटीमा माससँग कुनै रिलेटिभ छैन, तर स्पेसिफिक हिट क्यापेसिटीमा के छ भने कुनै पनि सब्सट्यान्सको मास हामी के लिनु पर्यो? 1 केजी हुनु पर्यो। If the one कुनै सब्सट्यान्स छ जसको मास 1 केजी छ, 1 केजी मास भएको सब्सट्यान्सलाई 1 डिग्री सेल्सियस टेम्परेचर इन्क्रिज गर्न वा 1 डिग्री सेल्सियस है, 1 डिग्री सेल्सियस टेम्परेचर इन्क्रिज गर्न र 1 डिग्री सेल्सियस टेम्परेचर चाहिँ डिक्रिज गर्न जुन एमाउन्ट अफ हिट हामी यहाँबाट निड हुन्छ वा सप्लाई गर्छौँ, त्यो एमाउन्ट अफ हिटलाई नै हामी के भन्छौँ? स्पेसिफिक हिट क्यापेसिटी भन्छौँ। फेरि भन्छ, 1 kg mass of any substance to raise or fall the temperature by 1 degree Celsius or by 1 Kelvin. 1 degree सेल्सियसले increase हुनु, 1 डिग्री सेल्सियसले घट्नु र 1 केल्भिनले इन्क्रिज हुनु र 1 केल्भिनले चाहिँ फल हुनु। किन टेम्परेचर स्केल र केल्भिन स्केल दुवैको डिफरेन्स चाहिँ बराबर हुन्छ। त्यसैले डिफरेन्स बाई सिङ्गल सिङ्गल भनेको नै डिग्री सेल्सियस र degree Kelvin scale, degree Celsius र केल्भिन स्केलको पार्टिकल भ्यालु फरक फरक हुन्छ र दुईटा स्केलको चेन्ज चाहिँ के हुन्छ? बराबर हुन्छ। त्यसैले बाई 1 डिग्री सेल्सियस भन्नु र बाई 1 केल्भिन भन्नु, both have the same meaning है। 1 केजी मास भएको सब्सटेन्सलाई 1 डिग्री सेल्सियस वा 1 केल्भिन इन्क्रिज गर्नलाई वा त्यसको टेम्परेचर फल गर्नलाई, 1 नै डिग्री सेल्सियस फल गर्नलाई जुन एमाउन्ट अफ हिट हामीले चाहिन्छ, इन्क्रिज गर्नु छ भने हिट सप्लाई गर्नु पर्यो, डिक्रिज गर्नु छ, फल गर्नु छ, हिट के गर्नु पर्यो? लस गर्नु पर्यो र त्यहाँबाट निकाल्नु पर्यो त्यो बडीबाट भने त्यसलाई हामी के भन्छौँ? Specific heat capacity, and it is denoted by the S or C symbol. चाहिँ स्पेसिफिक हिट क्यापेसिटीको हामी एस वा सी भन्छौँ र म्याथमेटिक्स यसको फर्मुला क्यू बराबर एमएसडिटी हुन्छ। सो एस बराबर के भयो? क्यू बाई, सो एस बराबर के भयो?